ओलीजीको नेतृत्वमा सरकार थियो, त्यसबेला माओवादी एमाले गठबन्धन सहित एकीकरण पनि भयो। तर ओलीजीले जसरी देशको शासन सत्ता सञ्चालन गर्न कोसिस गर्नुभयो, सम्पूर्ण अधिकारहरूलाई केन्द्रीकृत गर्ने, व्यक्तिकरण गर्ने र जति पनि संवैधानिक निकायहरू छन्, स्वतन्त्र निकायहरूलाई पनि आफू अनुसार चल्न बाध्य गराउने र एउटा कुशासन युक्त जुन शासन उहाँले चलाउनु भयो, स्वेच्छाचारी तरिकाबाट उहाँले चलाउन कोसिस गर्नुभयो, त्यसको कारणबाट नयाँ ध्रुवीकरण भयो।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम।
यो गठबन्धनको पक्षमा मतदान गर्न जरुरी छ। त्यो के का लागि भने संविधान रक्षाको लागि। देशमा स्थायित्व नहुनाले जुन विकास अवरुद्ध भएको छ, स्थायित्वको, राजनैतिक स्थायित्वको लागि र देशमा समृद्धिको लागि। अब समृद्धिको विकल्प छैन। हाम्रा नेपाली युवाहरू देशभित्रै रोजगारी प्राप्त गर्ने जुन अवसर हामीले सिर्जना गर्नु छ, रोजगारीको लागि वैदेशिक निर्भरता समाप्त गर्नु छ, त्यसका लागि समृद्धि आवश्यक छ। समृद्धिका लागि लगानी आवश्यक छ, लगानीको लागि लगानी मैत्री वातावरण आवश्यक छ, सुशासन आवश्यक छ, स्थायित्व आवश्यक छ। त्यसका लागि यो गठबन्धनको बाटोमा हामी गएछौँ। यसले लय पनि पक्रिएको छ। एक वर्षमा यति धेरै सहमति समझदारी गरेर हामी अगाडि बढेका छौँ। यो गठबन्धनको नेतृत्वमा हामीले निर्वाचन जित्यौँ भने हामीलाई विश्वास छ हामी जित्छौँ। एउटा लय जुन अहिले पक्रिया छ, भोलि एउटा लय पक्रिन्छ। कतिपयले के भन्छन् भने होइन, निर्वाचनपछि गरे भए भइहाल्थ्यो नि, पहिला अलग अलग लड्या भए पनि हुन्थ्यो। अब मूल कुरो के हो भने यो अहिले चाहिँ लय पक्रिसकेका छ, पछि फेरि एउटा अन्यलको वातावरण हुनसक्छ। त्यसकारण अहिले नै हामीले निर्वाचनमै गठबन्धन गरेर चाहिँ जाने निर्णय गरेका छौँ। हामी देशमा विद्युत उत्पादनलाई व्यापक रूपमा विस्तार गरेर यहीँ ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने, निर्यात गर्ने, पेट्रोलियम पदार्थमा जुन हाम्रो परनिर्भरता छ त्यसले गर्दाखेरि यो गाडी ट्रान्सपोर्टेसन सिस्टम महँगो भइराखेको छ। अब यो परनिर्भरतालाई समाप्त गर्ने हो। अब हामी पर्यावरण मैत्री अर्थतन्त्रलाई अगाडि बढाउने हो। त्यसको लागि अब विद्युतमा आधारित ट्रान्सपोर्टेसन सिस्टम, विद्युतमा आधारित हाम्रो घरको जुन आवश्यकता छ, कुकिङदेखि लिएर खाना पकाउनुदेखि आवश्यकताहरू छ, विद्युतबाट हामी सञ्चालन गर्ने र पेट्रोलियम पदार्थको आयातलाई सघन रूपमा हामी घटाउने। त्यसरी हामी चाहिँ देशभित्रै उद्योग व्यवसाय बढाउने, हामीले देशभरि एउटा पूर्वाधारको सञ्जाल विकास गरेर हामी पर्यटन प्रवर्धन देशैभरि गर्ने, केही केही पकेटमा मात्रै नभएर देशैभरि अनगिनित हाम्रा चाहिँ विभिन्न दर्शनीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, गुम्बाहरू छन्, मन्दिरहरू छन्, प्राकृतिक छटाहरू छन्, यी सबैको उपयोग देश विकासको लागि गर्ने, युवा रोजगारी देशभित्रै सुनिश्चित गर्ने। जुन संविधानले स्वास्थ्य र शिक्षाको न्यूनतम अधिकार सुनिश्चित गरेका छ, गुणस्तरीय शिक्षा र स्वास्थ्य यो फन्डामेन्टल राइट, आधारभूत अधिकार हो भनेर संविधानले भनेको छ, त्यसको सुनिश्चितता हामी गर्ने हो। पार्टीको केन्द्रीय नेतृत्वको संयन्त्रले नारा पनि तय गरिसकेका छ। त्यो नारामा यहाँ सुधार गर्नुपर्ने छ। त्यो भनेको संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि गठबन्धन। संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि यो गठबन्धन हो। र शान्ति त हामी हिजो दुई पक्षमा उभिया थिए, दुई ध्रुवमा उभिया थिए द्वन्द्वकालमा। अब हामी सँगसँगै निर्वाचनमा जाँदैछौँ। अब शान्तिको नारा अहिलेको लागि महत्त्वपूर्ण छैन, शान्ति स्थापित भइसकेको छ। त्यसकारण अहिले संविधानको रक्षा जुन ठुलो सङ्घर्ष पश्चात दुई पटकको संविधान सभा मार्फत संविधान हामीले बनाएका छौँ। यो समावेशी संविधान छ, लोकतान्त्रिक संविधान छ, सङ्घीय संरचना र स्थानीय निकाय तहहरूलाई अधिकार सम्पन्न गरिएको छ। अब हामीले मन, वचन र कर्मले संविधानमा भएको जुन भावना छ, मर्म छ, त्यसलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ। किन यो गठबन्धन बन्यो? पहिला हाम्रो यहाँ साथीले पनि उल्लेख गर्नुभयो, स्वागत गर्ने साथीहरूले। कतिपयले यो आवश्यकता किन पर्यो? अलग अलग विचार भएका दलहरू एक ठाउँमा सँगै निर्वाचनमा गठबन्धन गरेर जान किन पर्यो भनेर प्रश्न पनि गर्दछ। यसको पछाडि हामी पृष्ठभूमिमा जान जरुरी छ। ओलीजीको नेतृत्वमा सरकार थियो, त्यसबेला माओवादी एमाले गठबन्धन सहित एकीकरण पनि भयो। तर ओलीजीले जसरी देशको शासन सत्ता सञ्चालन गर्न कोसिस गर्नुभयो, सम्पूर्ण अधिकारहरूलाई केन्द्रीकृत गर्ने, व्यक्तिकरण गर्ने र जति पनि संवैधानिक निकायहरू छन्, स्वतन्त्र निकायहरूलाई पनि आफू अनुसार चल्न बाध्य गराउने र एउटा कुशासन युक्त जुन शासन उहाँले चलाउनु भयो, स्वेच्छाचारी तरिकाबाट उहाँले चलाउन कोसिस गर्नुभयो, त्यसको कारणबाट नयाँ ध्रुवीकरण भयो। माओवादी केन्द्र बन्यो, नेकपा समाजवादी बन्यो र नेपाली कांग्रेस पार्टीको नेतृत्वमा वैकल्पिक सरकारको गठन भयो। हामीले यो पनि बिर्सिनु हुँदैन, दुई दुई पटक संसदको विघटन भयो। त्यो परिप्रेक्ष्यमा यो गठबन्धन बनेको। त्यसकारण यो गठबन्धनको मूल लक्ष्य प्रतिगमनको बाटोमा देशलाई लाने जुन प्रयास भएको थियो, लोकतान्त्रिक मूल्य र मान्यता, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रता, समग्र स्वतन्त्रताहरू जुन सुनिश्चित गरिएको थियो, ती स्वतन्त्रताहरूलाई पनि अपहरण गर्ने कोसिस जुन ओलीजीको नेतृत्वमा ओलीजीले गर्न कोसिस गर्नुभयो, त्यो अवस्थामा त्यो प्रतिगमनलाई रोक्न संविधानको रक्षाको लागि यो गठबन्धन निर्माण भएको हो। र त्यसै हुनाले यही गठबन्धनको स्पिरिटमा हामीले कोभिडको व्यवस्थापन गर्यौँ, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्यौँ र देशको जुन आवश्यकता छ, जनजीविकाको जुन सवाल छ, जनताको पीर मर्का छ, जुन बिना डरभर आफ्नो विचार राख्ने स्वतन्त्रता छ, त्यसलाई सुनिश्चित गर्नको लागि यो सरकारले काम गर्यो। र पछिल्लो अवस्थामा जसपा बाहिरियो, उहाँहरू फेरि चाहिँ अलि स्वार्थ केन्द्रित हुनुभयो। यो के कारणले यो गठबन्धन बन्यो त्यो कुरालाई उहाँहरूले बिर्सिनुभयो।